म यहाँ जगत दाईलाई भेट्न आइसकेको छु। जगत दाई हुनुहुन्छ। ल मेरो दाई, धेरै पछि भ्लग हाल्न लागेको दाई।
हेलो हेलो, नमस्कार सबैजनालाई।
ठ्याक्क सबैजना नमस्ते। आज हामी कहाँ छौँ दाई?
हामी चाहिँ यो बानेश्वरको
डेन्टल रोड्समा छौँ।
डेन्टल रोड सरी, डेन्टल भन्ने आएछ।
डेन्टल रोड्समा छौँ। यो बारे पनि म अझै भ्लगमा देखाइहाल्छु तपाईँहरूलाई। अहिले चाहिँ ठ्याक्कै दाईसँग भेट भयो। अब सामिया पनि आउँदैछ होइन?
सामी आउँदैछ, हाम्रो घिसिङ आउँदैछ।
सामिया घिसिङ आउँदै हुनुहुन्छ। अनि सबैलाई देखाउँछु म। छोटो मिठो पञ्च भ्लग हेर्नु होला, तपाईँले खोजिरहनु भएको थियो, धेरै भयो कि नहालेको, लगभग 10 दिन जति भयो।
त्यही त।
त्यो भएको भएर चाहिँ यो भ्लग तपाईँहरूको लागि हो। अनि यहाँ मैले के के देखाउँछु हेर्नु होला, अनि मिलेसम्म भिजिट गर्नु होला है त। ल, डेन्टल रोड,
यहाँ हाम्रो एकजनाले चाहिँ को बोलिदिनुहुन्छ?
हजुर, को बोल्छ?
एकजना
के बोल्नु हुन्छ? अनि लोकेसन भन होइन। अनि हाम्रोमा यहाँ डेन्टल रिलेटेड सबै सर्भिसहरू हुन्छ, सबै।
होइन, लोकेसन उसले सोध्छ क्या तपाईँले।
डेन्टल रोड भन्ने छ। हाम्रो बाल्दा यहीँ हुनुहुन्छ, जगत दाई। अब सामिया पनि आउँदैछ। अनि यो चाहिँ हाम्रो डेन्टल रोड, यो नयाँ ओपनिङ भइरहेको छ। तपाईँहरूलाई यदि केही प्रब्लम छ डेन्टल सम्बन्धी भने यहाँ भिजिट गर्न सक्नुहुन्छ। अझ इन्फर्मेसन के के हुन्छ म हाल्छु नै, उहाँहरूले आफै भन्नुहुन्छ पनि। अनि लास्ट चाहिँ ट्युन है त। म लोकेसन पनि तपाईँहरूलाई पिन गरिदिन्छु, के अरे मेरो बायोमा लेखिदिन्छु लोकेसन पनि। तपाईँहरूलाई लोकेसन कन्फ्युजन भयो भने बायोमा गएर हेर्नु होला। अनि केही समस्या पऱ्यो या केही अप्ठ्यारो पऱ्यो भने यहाँ सम्झिनु होला है त।
मैले अस्ति तपाईँलाई थाहा मलाई सिरियल र भ्लगसँगै आएको भनेर मात्रै हो होइन।
घिसिङ दाई आइसक्नु भएको छ। मेरो घिसिङ दाई, घिसिङ दाई,
म त थिइनँ
म अर्कोपल्टबाट
घिसिङ दाई,
त्यो होइन, अर्को झन् एकजनाको त्यो।
म दिन्छु, सिन चाहिँ खिच्दा
घिसिङ दाई,
हजुर
तिमीलाई
welcome to my vlog.
Hello सबैजनालाई नमस्ते।
चस्मा लगाएर, कालो चस्मा लगाएर के आज यहाँ हिरो भएर आउनु भएको छ दाई?
म चाहिँ बानेश्वरमा आएको छु अहिले।
बानेश्वर कहाँ आउनु भएको छ नि भन्नु नि त।
बानेश्वर यो सिभिल हस्पिटलकै छेउमा। अनि हाम्रो जगतजी अनि हरि भाइ अनि अरू को को आउँदै हुनुहुन्छ सबैजनाले भेट्छु भनेर खास आएको हो कि, धेरै वर्ष भयो नभेटेको।
वर्षौँ भयो होइन? सही दाइ त।
म त यो पनि लिएर आएको थियो, यो हेलो गर्नलाई होइन, गाली गर्छ तपाईँले।
आम्मा, म प्रोफेसनल भ्लगर भइसक्यो दाइ पनि अब यहाँ।
गीत त खिच्दै आयो बाहिर।
ल म के आउँछ ल, यसैबाट खिचेर आउँछ ल। म बाइक पार्किङ गरेँ भनेर आएको छु।
म तपाईँ आज मेरो क्यामेरा तपाईँतिर मात्रै घुम्छ दाइ।
टेन्सन भएर
ह्यान्डसम भएर आउनु तपाईँ।
लाज लाग्यो कि।
उतैबाट।
समय ओइ हाई साम्या, क्यान्डीलाइट पऱ्यो साम्या, कति राम्रै भएर आएको तिमी।
हाई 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 हाई।
यो क्याप मैले दिएको होइन है, होइन। क्याप खोल त एकचोटि। साम्या यस्तो लगाएन कि चस्मा लगाऊ अब।
किन मेरो यस्तै छ पारा।
साम्या है, साम्या आजकल एकदम भाउ खान्छ होइन, त्यो भएको भएर चाहिँ मलाई उसलाई धेरै धेरै समयसम्म भ्लगमा कैद गरेर मन लाग्दैन, त्यही पनि गर्छु हस्।
कति भए पनि गयो भनेर गुनासो गर्नुभएको छ।
के हो
भन्दै भन्दै समय भन्दै।
सन्धि भाटान गएको होइन म उता।
यहाँबाट उता किन यहाँनिर मलाई भेट्न छोडेर त्यहाँ चाहिँ किन पुग्यो भने
अनि तपाईँले किन भेट्ने त अनि? हरिले भेट्न भेटिकन सेकेन्डमा भेट्यो ठिकै त नि, के गलत गर्यो बिचारा है साम्या?
अब है त। Thank you सबैजनालाई।
कता हेर।
यता हेर न, हरितिर हेर न।
ल प्ले गर्नु बिर्सेछु। हरि भाइ सुतिहाल्नु तपाईँ यहाँ पहिला
हस् दाइ, मेरो दाँत ठिक छ दाइ, सुत तिमी गर।
के के गर्छु त्यसको
सामेको दाँत एकदम बिग्रेको भएर चाहिँ मैले नै सजेस्ट गरिदिएँ बाल दाइले, दाइ उसलाई बोलाएर उसको दाँत सकेसम्म सबै फेरिदिनु।
सबभन्दा उसैको सफाहरू के मेडिकलमा काम गर्ने मान्छे हो, दाँत दुखेको लगिहाल्छ।
फार्मेसीमा काम गर्ने मान्छे हो, डेन्टलमा होइन नि त, त्यही भएर उसलाई डेन्टलमा आएर दाँत सफा गर, दाँत बनाऊ, दाँत चम्काऊ। दाँत चम्कियो भने भविष्य चम्किन्छ, बुझ्यौ?
हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ।
सबैभन्दा इम्पोर्टेन्ट नै त्यही थियो।
त्यतिकै बालदाईको भविष्य अन्धकार भएर त कालो भयो।
बालदाईको दाँत राम्रो छैन, हामीले बालदाईको खासमा चाहिँ बालदाईको दाँत फेर्न आयो
मैले चाहिँ मोबाइल किन निकालेँ?
हो नि त होइन। अनि गीत रिलिज भइसकेपछि कस्तो रेस्पोन्स पाइरहेको छ तिमीले?
राम्रो। ए सबैजनालाई एकदम thank you. कति धेरैजना टिकटक बनाइदिनु भयो है, माया गरिदिनु भयो, सबैले कमेन्ट्स पनि गरिदिनु भएको छ। कतिजनाको हामीले रिप्लाई पनि गऱ्यौँ, रिपोस्ट पनि गऱ्यौँ, कतिको भ्याएन होला, त्यसको लागि एकदमै सरी फिल गरिरहेको छौँ हामी। अनि त्यसपछि त्यही हो, हजुरहरूले धेरै माया दिनुभएको छ, हामी धेरै ह्याप्पी छौँ।
भ्युज पनि अब ठिकै गएको छ होइन, not bad.
कति गयो अहिले?
Fridge भएको रहेछ नि त च्यानल, त्यही भएर।
कति गयो अहिले?
च्यानल फ्रिज भएको थियो पहिला, अहिले 2 लाख पुग्न लाग्यो।
कति गयो अहिले?
190 देखाएको क्या मैले अघि हेर्ने बेलामा।
अनि अब 2 लाख पुग्ला। आज टिकटकहरू बन्दैछ दामी दामी, सबैजनाले बनाउँदै हुनुहुन्छ।
फेरि
टिकटक उहाँहरूले बनाउँदै हुनुहुन्छ कि हाम्रो प्रिन्सिपल्स उहाँहरूले बनाउँदै हुनुहुन्छ। हजुर
हजुर।
अस्ति पनि भएन।
होइन, आज चाहिँ बनाउने हुनुभयो अरे उहाँहरूले होइन।
ए ओके।
अब बन्छ, अब गीत जान सक्छ नजान सक्छ, let's hope. Hello नमस्ते। यहाँ यसरी यो दाँतको ट्रिटमेन्ट हुन्छ यसरी हामी।
सो उहाँहरू चाहिँ आइसक्नु भएको छ डेन्टल रुट्स।
सामिया पनि आइसकेको रहेछ, भ्लग बनाइरहेछ। घिसिङ दाईले किन दाइ बनाउनु न तपाईँ, कस्तो राम्रो हेर्नु न फ्रेम हेरौँ न।
हजुर मलाई त लाज लाग्यो।
ऐना भएको ठ्याक्कै देखिनु भयो।
अब कस्तो राम्रो देखियो यार घिसिङ दाइ।
हेलो, म आएँ।
मलाई
हाई सामिया,
हेलो।
हाई।
ए तिमी आयो फेरि अघि यो यहीँ थियो हेर त।
ए सानो सानो हेर त के किनेछु मैले,
ए एक्टिङ मिस भयो।
के किन्यो?
यस्तो गर्ने ट्याक्क लगाएर यो कतिको थाहा छ यो
के? सो हेलो हेलो, सबैजना आइसक्नु
यसो भ्लग हाई हाई
पख न तिमीलाई
भएको छ डेन्टल रुट्समा।
हाई हाई हाई।
देखाउँछु अहिले। यहाँ पख न एकछिन,
के त के छिटो देखाउनु न।
यहाँ यसरी दाँतको ट्रिटमेन्ट भइरहेछ मजाले।
कति हतार हो। यस्तो गर्ने, यसलाई यस्तो गर्ने थाहा छ,
तपाईँहरूलाई पनि तपाईँको दाँतको समस्या छ, केही छ, प्रब्लम छ भने यहाँ भिजिट गर्न सक्नुहुन्छ।
ए स्टिक
अनि यसो गर्ने,
डेन्टल रुट ठ्याक्कै तपाईँहरू सिभिल मलको साइडकै अलि अगाडिपट्टि के के छ दाइ?
यस्तो गर्ने, सिरामा पछि
यो
सिसा सिसावाला बिल्डिङ छ, यो संसद भवन ठ्याक्कै अपोजिट,
किन्न काम लाग्छ, यस्तो गर्ने।
बानेश्वरमा रहेको। सो बालदाई हेलो,
संसद भवनको अपोजिटमा
हेलो हेलो
आज के
छ डेन्टल
नमस्कार।
गराउनुहुन्छ त हजुर हामीलाई हजुर डेन्टल रुट्समा?
रुट भन्ने।
हामी चाहिँ यहाँ दाँत सफा गर्न आएको।
गुगलमा पनि छ है त यसको एड्रेस।
सबैजना डेन्टल आएको, सबैजना युट्युबर पो आइपुगेछ।
होइन, अनि तपाईँ दाँत सफा गर्ने घिसिङको दाँत तेरो खासै राम्रो छैन।
अनि यसरी यहाँ बिचरा यहाँ एकजना यसरी लडिरहनु भएको छ, दाँत सफा गरिरहनु भएको छ।
मेरो कति राम्रो दाँत छ, यस्तो हान्दा पनि केही हुँदैन, दुख्दा पनि दुख्दैन, किनकि स्ट्रङ।
सो हेलो नमस्ते।
हेलो नमस्कार
अब हामीलाई के के सर्भिसेस छ त यहाँनिर?
हजुरहरूलाई। यहाँ अब डेन्टल रिलेटेड सबै सर्भिसहरू छ हाम्रोमा चाहिँ।
हजुर हजुर।
अब हजुरहरूको हेरौँ न, अनि हजुरहरूकोमा के छ त्यही अनुसार।
अब हाम्रो दाँत
अरू व्यक्ति को म त कन्फ्युज भयो यार। ल म चाहिँ सुरुमा म आफै
आजबाट हामी
म त आज टिका लाएर आएको छु।
चेक गर्छु होइन, के हुँदो रहेछ अनुभव।
आज मेरो व्रत,
दाँतलाई अलिकति मिलेर राम्रो।
दाइको आज व्रत रहेछ, आज मङ्गलबार नि दाइ?
आज मङ्गलबार मङ्गलबार।
आज मङ्गलबार।
ल बाल सर, ल यो समाउनु, म चेक गर्छु पहिला।
दाइ किन सीता हिट भएको भनेर त दाइले मङ्गलबार मङ्गलबार व्रत बस्नुभयो रहेछ, त्यो भएको भएर सीताले एकदम धेरै माया गर्नुभएको छ। ल आज सीता आउँछ, सबैजना सीता हेर्नु होला।
ल बाल सर, ल म पहिले सुरु म सुतेर हेर्छु।
ए अँ, आज बेलुका त हाम्रो सीता आउँछ नि।
सीता आउनुभन्दा अगाडि भ्लग आउँछ, यो हेरिसकेपछि सीता हेर्न जानु होला ठ्याक्क। अनि हरि आउँछ कि आउँदैन गेस गर्नु होला है त।
ल अब हाम्रो घिसिङ दाईको चाहिँ दाँत सफा गर्न लागेको छौँ। यहाँ घिसिङ दाईको भ्लग खिच्ने अब आज मलाई राखिसक्नु भयो उहाँले।
आज
यो भयो नि। अनि यो दाँत
घिसिङ दाईको एकदमै दाँत, घिसिङ दाईको दाँत एकदम बिग्रेको भएर हामीले यहाँ लिएर आएको छौँ।
उहाँ देखिँदो रहेछ, हेर न उहाँ घिसिङ दाईको दाँत। उहाँको चाहिँ खास अब गरिमाले चाहिँ दाँत तोड्नेवाला छ, त्यही भएको भएर चाहिँ दाँत दह्रो बनाउन आउनु भएको हो।
हो
किन मेरो पिलिक पिलिक आउँछ दाइ?
यसमा नि आइरहेको छ।
यो 16 प्रो म्याक्स भएर हो। घिसिङ दाई हाँस्न पाइन्न, हाँस्न पाइन्न घिसिङ दाई, एकदम नर्मल भएर बस्नु।
दाइको दाँतको भिडियो एक्सरे भइरहेको छ।
अनि अर्को बङ्गारा चाहिँ यो ल हजुरले
उस तिम्रो पनि देखाउ ल दाँत।
देखाउँदिनँ म त, मेरो दाँत एकदम ठिक छ, मेरो दाँत एकदम फाइन छ।
बुझ यो लास्ट हो, यो
बालदाइको त के के होला हौ दाँतभित्र पनि।
मेरो त सेतो छ।
मैले दिएँ नि यो ल
म त देखाएको, म त अब एक्लै आएर देखाउँछु,
छ कि माथिको भन्दा नि मुनिको मान्छे धेरै यो चाहिँ हामीले अब ब्रस गर्दाखेरि नि यस्तो हुन्छ कि तपाईँको चाहिँ स्टेन
मलाई फेरि लाज लाउने, तर मेरो दाँत ठिक छ।
तिमी गर, गर न, उहाँले गरिदिनु होला।
हो, यो फोहोर हो, नर्मल फोहोर हो। वान्स अ इयर स्केलिङ गर्दाखेरि केही फरक पर्दैन कि, त्यो म्यान्डेटरी नै हो क्या वास्तवमा।
तिमी पनि देखाउँछ
हेर नि त एकपल्ट आएको बेला।
ल त्यो राख त्यहाँ।
ल पहिला तिमीहरू पनि गर न, हेर न, ल तिमीहरू हेर,
मैले यहाँ पहिला
तिम्रो पनि दाँत त बनाउनु पर्ने भएको रहेछ नि अगाडि त।
अनि अहिले एकछिनमा के के गर्ने गरौँ ल है।
मेरो पनि बनाउनु। ए साँच्ची
भिडियो बना।
मेरो क्या देखेको छु म।
अफ भइरहेछ क्यामेरा।
उतापट्टि फर्क्यो, हामीपट्टि फर्क्यो।
ए सेट
यहाँ
मिस्टेक, त्यही भएर देखाएको छ भनेर देखेँ
भयो
देख
देखेँ।
अँ देखाएको छ, राम्रै देखाएको छ। ल
मेरो क्या यस्तो छ होइन, नबानिकन यसलाई काटेर राम्रो बनाउनु मिल्दैन।
हजुर मिल्छ, तर बाल्यो भने बेस्ट।
बाँध्दा त कति टाइम लाग्छ अनि।
त्यो त जस्तो अलाइनर छ नि त, अलाइनर भन्ने पनि हुन्छ होइन, त्यो ट्रान्सप्यारेन्ट हुन्छ, देखिँदैन पनि कि,
घिसिङ
ए हो, नर्मली
ट्रान्सप्यारेन्ट हुन्छ। अनि हजुरको काम अनुसार त्यो सुइटेबल पनि हुन्छ कि।
दाँत दह्रो भएको है कस्तो भइरहेछ अहिले?
अनि ट्याक्कै भन्नु खोजेको
टाइम चाहिँ लाग्छ।
अब केही हुँदैन होइन?
4-5 दिनमा हिल हुने टाइप्सको एउटा के हुन्छ अरे नि, के राख्ने
अब गरिमाले जति कुटे पनि सहन सक्छ।
अब त यहाँ हान्यो भने केही हुँदैन, यहाँ हान्यो भने केही हुँदैन।
अनि एउटा त्यस्तै के सुनेको थिएँ मैले।
ऊ क्राउन भनेको होला कसैले होइन, क्राउन गर्न चाहिँ मिल्छ होइन।
अँ
अब क्राउन भन्दा नि तपाईँको एज अनुसार चाहिँ अर्थो ट्रिटमेन्ट चाहिँ
अँ
तपाईँ कुदेको थियो
बेस्ट हो त्यसको लागि चाहिँ, मिलाउनको लागि।
बल्ल बल्ल देख्नु।
किनकि क्राउन भनेको तपाईँको दाँतको वरिपरि काटेर राख्ने भयो होइन, तर तपाईँको एज अनुसार त अर्थो गर्दाखेरि बेस्ट हुन्छ कि त्यो साधारण मिलाउन मिल्छ कि हजुरको। फेरि धेरै टाइम पनि लाग्दैन, तर धेरै टाइम भन्नाले 2-3 वर्ष चाहिँ लाग्दैन, 1-1.5 वर्ष त लाग्छ फेरि।
एक डेढ वर्ष फेरि यस्तो फोहोरी देखिने जस्तो लाग्छ।
त्यो अलाइनर
खै
ठिक छ, अहिलेको अनुसार राम्रै
युज गऱ्यो भने त्यो
खै
देखिन्छ।
ट्रान्सप्यारेन्ट हुन्छ, देखिँदा पनि देखिँदैन, हजुरको काम अनुसार मिल्छ पनि कि
खै यी ए सामियाको चाहिँ यहाँ दाँत अलिकति खपेको कहाँ हालेछ त?
उम्लो नहाल है घिसिङ, इन्फेक्सन हुन्छ।
दाँत त तिम्रो त यस्तो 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 रहेछ त, के हो यो?
नागबेली बाटो जस्तो
रिसाउ रिसाउ एकछिन रिसाउ।
रिसाएको राम्रो देख्छ भने त रिसाउ कन्टेन्ट।
तिमीहरूलाई कन्टेन्ट दिएको।
ए अहिले आएर त्यस्तो भएन।
आमा हेर त दुइटाले मलाई तेर्साएको।
आफ्नो दाँत बिगारेर कन्टेन्ट दिएको अरे हामीले।
त्यही त अझ दाँत पनि झार्दै भने हामी कन्टेन्ट बनाउँछौँ।
के गर्यो त अनि तिम्रो? लु दाइ गर्नु नि त, अब के के गर्ने?
ल अहिले हावाको नगर्नु, जे तपाईँको यहाँ दाँत हेर्नु, दाँत
मेरो त भइसक्यो त। अब बाहिर भिडियो बनाउनु एउटा।
त्यो डिस्प्ले नै फुट्छ अरे कि, डिस्प्ले नै
कालो छ,
मैले अघि तपाईँहरू आउनुभन्दा अगाडि मैले सफा गरिसकेको।
पड्किन्छ अरे दाइको हेऱ्यो भने ढाङ।
सफा गर्छ क्या।
ल तपाईँहरू त म त यहाँ त 10-9 बजी आइपुगेको नि। तपाईँहरू ढिलो हुनु, तपाईँहरूको
यहाँ त्यसो लाइन नआउनु, हामी देख्ने गरी फेरि गर्नु।
त्यही त नि, खोइ
ढिलो हुनुभयो।
हामी देख
दाँत आ गर्नु हामी त हेरिहाल्छौँ, सफा गर्नु नगर्नु चिन्छ। यो कहाँ गरेछ सफा? यो आज सफा गरेको छैन नि है।
सफा गरेर हेरे मात्रै हो नि त। होइन ठिक छ दादा, ठिक हो।
गरिसक्यो हौ।
जे मलाई त्यही भन्छ, यो यहाँ यति कालो भएको सफा हुन्छ, डक्टरले पनि विश्वास
लौ।
लगाउनु मिल्छ कि त्यो निकाल्नु पर्दैन, जस्ट तातो खाँदाखेरि चाहिँ निकाल्नु पर्ने हुन्छ होइन। अनि मैले तपाईँलाई यो क्राउन लाउने के गर्नु त, यो काटेर मिलाएर क्राउन लाउने किन नगर्नु भनेर भनेको भने चाहिँ होइन, यो दुईवटा दाँत पो मिल्यो त, अरू दाँत त मिलेको छैन नि त। लङ टर्ममा तपाईँलाई प्रब्लम दिन्छ नि, एक त ठोकिरहेको छ, अर्को क्राउडिङ छ होइन। अनि यो दुईवटा दाँतमा मात्र कन्सर्न गर्नु सट्टा अर्थो गर्नुभयो भने चाहिँ सबै मिल्छ भनेको कुरा चाहिँ त्यो। तर होइन मसँग टाइमै छैन, यही दुईवटा मात्र मिलाउँछु नि, त्यो तपाईँको चोइसको कुरा भयो होइन।
अर्थबाट त बान्ने होइन, अर्थ भनेको
अर्थो भनेको बान्ने, अनि बान्ने भन्नाले अब पहिला चाहिँ यो तार बाँधेर ब्रेसेस देख्थ्यो होइन, अलाइनर भनेको नि अर्थोको एउटा पार्ट हो कि, कसरी गर्ने त भन्ने कुरा मात्र हो कि।
ए त्यो के भन्छ यसरी झिक्नेवाला राख्नेवाला टाइप्सको होइन?
हजुर, त्यही हो।
क्राउन
होइन होइन,
होइन, म दाँत
समस्या
ए हेर नि त, मेरो छैन कि।
टल्काउँछ,
समस्या
दाँत टल्काउँछ भने सिरिङ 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 गर्छ नि, कस्तो हुन्छ।
सामिया तिम्रो फोन किन मिलिक मिलिक मात्रै भएको?
सेन्सोडाइनले ब्रस गर्नुपर्छ,
बिग्रिएको छ क्या? चेक गरेर एकचोटि फोन।
पेस्ट सेन्सोडाइन Paste paste.
मिलिक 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 भयो।
आकृति म स्क्यान गरेर पोलिसिङ गराइदिउँ छिटो फास्ट।
हजुर म दाँत सफा गर्छु,
के गर्दैछौ रे तिमी?
स्केलिङ र पोलिसिङ। तर अब कस्तो सिरिङ सिरिङ हुन्छ कि त्यस्तो हुन्छ क्या।
अब दाँतकोमा चाहिँ मान्छेहरूलाई त्यस्तै डर लाग्ने हुन्छ।
एक दुई दिन चाहिँ मकै खानु हुँदैन, मकै भटमास चाहिँ।
छिटो
एकछिन भन न।
सामिया डरायो है,
हात्ती जग्गा
यस्तो हो क्या।
सामिया डर अलि आ गर न, अनि यति डराएको मान्छेले के गर्छ अनि?
सामिया हात्ती हो।
अनि भोलि पर्सि अनि थापाथली जानु पऱ्यो भने यसले के गर्छ त?
थाहा छ किन? ए ए
अब दाँतको उ गर्दा त यति धेरै डराउँछ भनेर
हेर त रमाइलो भइरह होला नि अब त, एकछिन हो,
होइन नि, सिरिङ सिरिङ तर गरेको छैन अहिलेसम्म, केही गरेको छैन।
कस्तो गाह्रो हुन्छ।
अनि
सामिया त्यसरी यहाँ दाँत सफा गरिरहेको छिन्। अब म चाहिँ यसलाई हेरिरहेको छु, यसको भिडियो बनाइदिइरहेको छु, उसको फोनमा भिडियो खिचिदिइरहेको छु। अझै डिटेलमा मेरो च्यानलमा भन्दा पनि सामियाको च्यानलमा चाहिँ डिटेलमा छ यसको बारेमा मजाले त्यहाँमा हेर्नु होला।
कहिले भने म डाइमन्ड हालेको थिएँ बम्बई
अनि घिसिङ दाईको पनि छ डिटेलमा, घिसिङ दाईको पनि दाँत सफा भएको छ। त्यही भएर अझै म के भनिदिन्छु, घिसिङ दाईको अगाडि म के भन्छु भने कसैको भ्लग नहेर्नु, घिसिङ दाईको मात्रै हेर्नु प्लिज।
मेरो त गरेको छैन। एडिट गर्दाखेरि मेरो यो काटेर अनि हाल्नु होला है।
यति माया गर्छु म घिसिङ दाईलाई। ए त्यो टिकटकमा
होइन, एडिट गर्दाखेरि
होइन,
चाहिँ यो घिसिङ दाईको भ्लग मात्रै हेरिदिनु है भन्दाखेरि चाहिँ हो त्यो भागलाई चाहिँ कि म्युट हालिदिने कि काटिदिने कि
मेरो कहिले पनि त्यस्तो हुँदैन। म जहिले जियो त्यही हो, एकदम फ्रेङ्कली भन्ने मान्छे हो। मलाई घिसिङ दाई साह्रै मनपर्छ, दाईको भ्लग चाहिँ धेरैले हेरिदिनु होला। धन्यवाद। दाईको भ्लगमा हाल्ने बित्तिकै सीता जसरी नै 3-4 मिलियन जानु पर्छ।
त सबैले हेर्नु होला, सब्सक्राइब चाहिँ नगर्नु होला। उहाँलाई फेरि सब्सक्राइब गरेर धेरै आयो भने उहाँ फेरि रातभरि सुत्न दिनुहुन्न, सब्सक्राइब बढ्यो भने
म बौराउनुहुन्छ मेरो दाई। कहाँ चिनिन्छ
अलिअलि सिरिङ सिरिङ गर्छ,
म सिरिङ गर्दा कस्तो
सेटिङ नमिलायो
मेरो पनि छैन,
त्यो फोहोर मात्र निकाल्छ,
छैन,
त्यसो गर्नु
दाँतलाई सकेसम्म
डुप्लिकेट
फोटोमा हुँदैन के, भिडियोमा गर्नु न।
हुँदैन क्या मेरो।
कहाँ नि, डुप्लिकेट फोन बोकेर हुन्छ आइफोन भनेर चाइनिज कम्पनीको। सामियाको फोन 16 प्रो म्याक्स भनेको हावाको।
हाम्रो यहाँ सेटिङ अस्ति बिगारेको हो क्या दाइ, मेरो यस्तो हुँदैन थियो यार।
काम गर्दै गर्नु ल।
मेरो मोबाइल खोइ त, मेरो मोबाइल खोइ, एकछिन है एकछिन।
घिसिङ दाईलाई बल्ल याद भयो आफ्नो फोन कहाँ छ भनेर। नातिनु नातिनु सास लिनु, लामो सास फेर्नु घिसिङ दाई, लामो सास।
फोन हरायो भनेर एक्टिङ गर्दै थिएँ, फोन हराएको भए हुन्थ्यो भनेर थिएँ म चाहिँ। हामी छौँ डेन्टल रुटमा, आउनु होला, भिजिट गर्नु होला, दाँत सफा गर्नु होला। दाँत रह्यो भने सबै कुरा रहन्छ। दाँत हेल्दी छ भने तपाईँ हेल्दी हुनुहुन्छ है त।
होइन, यो लाइट बालेर
सबैभन्दा स्ट्रङ भनेकै तिथ हो। तिथलाई मजबुत बनाऊ, अगाडि बढाउँ होइन त घिसिङ दाई?
त्यो हटाइदिनु लाइट।
त्यही भएर घिसिङ दाई गाह्रो भएको भएर यहाँ आउनु भएको छ। दाईको चाँडै उपचार, राम्रो उपचार हुन्छ दाई, टेन्सन नलिनु घिसिङ दाई।
होइन ठिक
ल सक्यो अब, ल
समय कस्तो भइरहेछ?
ल कस्तो भइरहेछ तपाईँलाई त्यति गर्नु।
दाँत देखाइदियो एकचोटि।
तपाईँले
ठिक भइसक्यो, ठिक भयो।
दाँत एकदम राम्रो बनाइसक्यो साम्याले।
चाहिने कन्टिन्युटी मिल्दैन कि झ्याक्क अघिसम्म एउटा थियो अनि एकैचोटि
अब हामी भिडियो बनाउँदैछौँ।
सन्दीप आउनु, सन्दीप आउनु।
पछाडि अर्को मान्छे आउँछ त,
अब हामी भिडियो बनाउँदैछौँ है त।
त्यो कन्टिन्युटी मिल्दैन कि कहाँबाट
के डक्टर गर्नु
अब आँखा खोलेर अब माथि मलाई हेर्नु हो। अब ल, अब थुथु थु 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 गर्नु होइन।
अनि बल्ल रियाक्ट गर्नु के पहिले हेरेर।
त्यहाँ पछि नि तपाईँको रियाक्सन काट्ने, अनि काट्ने कि। ल
भनेपछि डक्टरलाई नै किस खानु दुख्यो नाटक गरेर चलाउँछ।
ल
मलाई दिएको थियौ तिमीले
मैले त्यहाँ राखेँ जस्तो त के अरे, कहाँबाट गर्नु पर्यो?
अब उठेको भन्नु।
सुरुबाट म्याम।
रोलिङ।
सक्यो ल, तपाईँको दुखिरहेछ?
साँच्चीकै ठिक भयो त। Thank you doctor.
अड्क्यो सीमा घुतेछ है। ल पक्कै डाइलेक्ट अब यहाँ के बोल्नु भने बल्ल बल्ल यत्रो दुःख गरेर दाँत सफा गरेको यस्तो काला
यस्तो कालो सबै सफा हेरेँ।
यस्तो गरेर मरेपछि थुक्क भन्नु नि।
लिने होइन, उहाँको क्लोज मिड सर्ट लिने होइन।
बल्ल बल्ल दाँत दुख्यो। साँच्चीकै निको भयो त यार। Thank you doctor.
डेन्टिस्टहरू पनि यहाँनिर क्यामराम्यान बनिरहनु भएको छ, तपाईँहरूले सक्नुहुन्छ।
बल्ल बल्ल यति धेरै दुःख गरेर यति राम्रो टल्काएको दाँत फेरि यस्तो नराम्रो हातमा किस्काएर फोहोर भयो। डाक्टर फेरि सफा गर्नु पर्यो।
यो फाइन छ, राम्रो गर्नु राम्रो।
ल ठिक छ, ल ल।
साँच्चीकै निको भयो त यार। Thank you doctor. बल्ल बल्ल यति धेरै सफा गरेर
कस्तो राम्रो
ठिक छ,
साँच्चीकै निको भयो त यार। Thank you doctor.
तपाईँले क्यामेरामा हेरेर हे गरे हुन्थ्यो नि।
मलाई त्यति ही मात्रै चाहिरहेको क्या।
क्यामेरामा हेर्नु ल, सही भन्नु।
तल राख
त्यस्तो राख्नु मिल्दैन कि?
किन अब त्यो टेक्निकली सबै मिल्नु पर्दैन कि, यतिको राख्नु भइहाल्यो नि। ल एकछिन ल 1 2 3 छिटो रोल है त।
किनकि हजुरको हात हुने उहाँको ताने हो नि त।
Thank you doctor. बल्ल बल्ल यति सफा गरेको दुःख गरेर फेरि
फेरि सफा गर्नुपर्ने भयो क्या?
बल्ल
होइन फेरि यति बल्ल बल्ल दुःख गरेर बल्ल बल्ल दुःख गरेर यति भयो त डाक्टर।
बल्ल बल्ल दुःख गरेर दाँत
Thank you doctor. बल्ल बल्ल त्यति सफा गरेको दाँत यस्तो घिनलाग्दो त हात किस्काएछु। ए डाक्टर फेरि दुख्यो।
भएन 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 क्या डाइरेक्ट मतलब।
ल हामीले भिडियो सबै सकिसक्यौँ। अब हामी चाहिँ खाजा खाएर निस्किन्छौँ। ल घिसिङ दाइ, अब यो लास्ट हो, बाइकको लागि मात्रै मैले भ्लग बनाएको।
ल
ल के भन्न चाहनुहुन्छ भन्नु दाइ?
सबैजनालाई हामीलाई जतिजनाले हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो हरि भाइलाई चाहिँ, हाम्रो सन्दीप भाइलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला। र हामी टाइम टाइम यस्तै खालको भ्लग पनि लिएर आउँछौँ। अनि यो भ्लगलाई पनि राम्रोसँग सबैजनाले माया गरिदिनु होला भन्दै अहिलेलाई बाई By.
सबैजना thank you, bye bye. अब हामीसँग यहाँ साम्या छ, साम्या के भन्नु नि त? अब यो चाहिँ एन्डिङ गर्न लाग्यो।
Oh, so keep loving, keep watching. अनि त्यसपछि त्यही हो, love you all, thank you everyone.
बालदाई
सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। त्यही नै हो।
है त, सबैजनालाई धेरै माया, लभ you all. आज सीता आउँछ, सीता हेर्नु होला। अनि हरि पनि आउँछ, कहिले आउँछ थाहा छैन, तर केमा आउँछ नि थाहा छैन, कुर्नु होला है त। से हो, बाई बाई। ए म्युजिक भिडियो पनि आउँछ अब अर्को हप्ता, फेरि एउटा खबर गर्छु।